गुरुङ र उहाँको 6 जनाको टिम, डाक्टर कृष्णबहादुर भट्टचन, विष्णुदत्त आङबुहाङ सर, टेकनारायण राजवंशी, त्यसै गरी रामलखन चौधरी र अनि त्यस पछाडि तपाईँको चाहिँ हाम्रो रविन्द्रनाथ अधिकारी सरहरू 6 जनाको सर, उहाँहरूलाई चाहिँ हामीले पहिलोचोटि प्रारम्भ गर्न सम्मानको प्रारम्भ त्यसरी गर्न खोजेका हौँ। त्यसपछि 58मा ऐन पास गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मान्यजीहरू हुनुहोला। म दोस्रो चरणमा त्यतातर्फ बिस्तारै जान्छु, जुन कुरा हाम्रो के अरे चाहिँ हाम्रो राष्ट्रिय सभाको मान्य सदस्यज्यू जो आदिवासी जनजाति महासङ्घको संस्थापक महासचिव हुनुहुन्छ सुरेश दाईले भन्नुभएको कुरालाई मलाई एकदम मनमा राखेको छु। र मभन्दा अगाडिको उपाध्यक्षज्यूहरूले अगाडि नै हुनुहुन्छ, मभन्दा धेरै अग्रजहरू हाम्रो जितपाल किराँत सर, चन्द्रबहादुर गुरुङ दाई, उहाँहरू जस्तो मान्छेहरूले हाँकेको यो संस्था हो। प्रोफेसर सन्त गुरुङ जस्तो मान्छेहरूले हाँकेको संस्था हो। म सानो मान्छे हुँ, म त्यसैले मेरो सारा इफोर्ट म केमा लाउँछु भन्नु होला भने प्रतिष्ठान चाहिन्छ कि चाहिँदैन भन्ने कुरा म बोल्न चाहदिनँ। म कार्यक्रमले यो प्रतिष्ठानको औचित्य के छ भन्ने कुरा प्रमाणित गर्न चाहन्छ र त्यसको निम्ति सबै जातीय संस्थाहरूलाई म अपिल गर्न चाहन्छु। त्यसको निम्ति हो। तपाईँहरूलाई लाग्ला, कयौँ जातीय संस्थाको साथीहरूलाई पनि लाग्ला कि यो प्रतिष्ठान यिनीहरूको जागिरको निम्ति मात्रै हामी गइदिने भन्ने लाग्ला। मेरो जागिर केही ठुलो कुरा होइन। लाख रुपियाँ खानलाई म चाहिँ कसैलाई, कुनै मन्त्रीलाई र प्रधानमन्त्रीलाई जियो गर्नु पर्दैन। तर मेरो कुरा के हो भने यो मात्रै प्रतिष्ठान मात्रै यस्तो संस्था हो जहाँ प्रधानमन्त्री अध्यक्ष छ, जातीय संस्था राउटेको प्रतिनिधि पनि यसमा सञ्चालक परिषदमा छ। यस्तो संस्था कहाँ छ नेपालमा? त्यसैले यसलाई जोगाउनु सबै जातीय संस्थाहरूको पनि दायित्व हो। आयोग अहिले जो छ आयोगलाई योभन्दा अझै अधिकार सम्पन्न बनाउनुपर्छ, अर्धन्यायिक स्वरूपमा यसलाई लिएर जानुपर्छ। प्रतिष्ठानमा बसेर आयोगको चाहिँ आयोगको महत्त्वलाई मैले राम्रोसँग बुझेको छु। तर हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने संविधानमा भएको दुईटा सामाजिक समूह आदिवासी जनजाति र थारूको निम्ति दुईटा संवैधानिक आयोगहरू छ, तर त्यो दुईटै संवैधानिक आयोगहरूले समेट्ने समुदाय भनेको यो आदिवासी जनजाति प्रतिष्ठान मात्रै हो। आजको दिनमा तपाईँ हाम्रो तागतले यो प्रतिष्ठानको जस्तो ऐन बनाउन सक्दैन, जहाँ जातीय संस्थाको प्रत्यक्ष सहभागिता छ। म एक घन्टा जति गएर रविन्द्र सरकोमा गएर सुने, मेरो बुवाभन्दा पनि चेटो मान्छेहरू टेकनारायण सरको कुराहरू सुने। 80 वर्ष पुगेको मेरो बुवा त 70-72को रेन्जमा हुनुहुन्छ। त्यसैले मैले उहाँहरूसँग गएर जे कुराहरू सुने त्यहाँबाट म एकदमै प्रभावित छु। र अरू जति पनि मान्छे योलाई बचाउनु तपाईँ हामीले अहिले सक्ने अवस्था छैन। विदेशी दातृ निकायहरूको कुनै सहयोग लिनु पर्यो भने पनि सरकारसँग अनुमति लिनु नपर्ने, साधारण जानकारी दिँदाखेरि हुने। यो आजको दिनमा तपाईँ हामीले बनाउन सक्ने चाहिँ छैन। त्यसैले कसले बनायो त्यो सब महत्त्वपूर्ण कुरा हो, र के बन्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो प्रतिष्ठानलाई चाहिँ ज्ञानको उत्पादन गर्ने थलोको रूपमा यसलाई विकास गरेर लानुपर्छ। त्यसको निम्ति यो वर्षदेखि हामीले मेरो 4 वर्षभित्रको प्लानिङ के छ भन्नु होला भने 4 वर्ष निक्लिएर गइसकेपछि एउटा आदिवासी जनजातिहरूको एउटा इन्साइक्लोपिडिया बनाऊ, संसारभरिका मान्छेहरूले आदिवासी जनजाति को हुन् भनेर पढ्न सकुन्। यही वर्षदेखि हाम्रो चाहिँ निवर्तमान पूर्व उपाध्यक्ष हाम्रो जितपाल सर र अरू विद्वानहरू सबैको सल्लाहमा आदिवासीमा पनि लोपोन्मुख समुदायको अवस्थाहरू के छन् भनेर त्यसको अध्ययनहरू हामी गर्दैछौँ। त्यसैले तपाईँहरू सबैलाई म के निवेदन गर्न चाहन्छु भने जातीय संस्थाहरू पनि छ कि छैन कि त्यस्तो होइन, छ र यो काम गर्दैछ भने देखाउनु पर्यो। धेरै जनसङ्ख्या भएको साथीहरू, अलि धेरै जनसङ्ख्या भएको 7-8वटा समुदायहरू छन्, उनीहरूले अल्पसङ्ख्यामा भएको समुदायलाई पनि, सीमान्तकृत समुदायलाई पनि माया र ममताहरू हामीले दिनुपर्छ। अनि बल्ल यसलाई अगाडि लिएर जान सकिन्छ। गुरुङ, मगर, राई, लिम्बू अथवा थारू यो ठुलो समुदाय मात्रै होइन, राउटेको पनि अवस्था के छ भनेर बुझ्नुपर्छ। त्यसको निम्ति म एकदमै सिन्सियर छु र यो वर्ष हामीले 7वटै प्रदेशमा लोकसेवा आयोगको तयारी कक्षाहरू सञ्चालन गर्दैछौँ। काठमाडौँमा त गरिराखेका छौँ र अरू 7वटै प्रदेशमा हामी गर्दैछौँ। यसको माध्यमले निजामती क्षेत्रमा हाम्रो उपस्थिति बढेर जान्छ भन्ने हाम्रो विश्वास छ। अहिलेको हिसाबले हेर्नु भने जति 10-12 करोड, म फेरि पनि आजको दिनमा वर्षमान दाई आइपुग्न सक्नु भएन, उहाँले लास्ट आवरमा पनि मलाई भनिराख्नु भएको थियो। उहाँ अर्थमन्त्री हुँदाखेरि राज्यको लागि 10, 15, 20 करोड भने के कुरा हो, लास्टमा 5 करोड रुपियाँ उहाँले थपिदिनु भएको रहेछ। अहिले पनि साथीहरूले लागि भनिसक्नु भएको छ, यो प्रतिष्ठानको मेरो विचारमा आजको दिनमा कसैले पनि प्रतिष्ठानको चाहिँ तपाईँको खारेजीको कल्पना गरेको छैन। म तपाईँहरू सबैको साथ र सहयोगले सरकारलाई पनि, खास गरिकन राजनैतिक दलको नेताजीहरू यहाँ हुनुहुन्छ, उहाँलाई पनि कन्भिन्स गरेर र सरकारलाई पनि कन्भिन्स गरेर, अध्यक्ष र सहअध्यक्षज्यूलाई कन्भिन्स गरेर मेरो सारा प्रयास के हुनेछ भन्नुहोला भने महासङ्घको अध्यक्षज्यूले भन्नुभएको जस्तो 50 करोड कम्तीमा पनि यसको बजेट पुर्याउने लक्ष्यमा हामी जानुपर्छ। अहिले एकजना चाहिँ पूर्व मन्त्रीजीले भन्नुभयो, प्रतिष्ठान चाहिँ यस्तो ठुलो संस्था, अध्यक्ष प्रधानमन्त्री चाहिँ भएको संस्थामा एउटा कार्यालयको निम्ति रोइ कराई किन गर्नु परेको होला? म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, जुन बेला मैले दुई पटक गुरुङहरूको संस्थामा अध्यक्ष भएर काम गरेको थिएँ, त्यो बेलामा सरकारको एक रुपियाँ पैसा नलिकन पनि जनता गुरुङहरूसँग मात्रै मागेर पनि अहिले भएको प्रतिष्ठानको अहिलेको भाडाको घरभन्दा 10 गुणा राम्रो घर हामीले नै बनाएको छौँ। त्यो ठुलो कुरा होइन, तर अब यो सरकारी यो कार्यालय चाहिँ सरकारकै पैसामा बस्नुपर्छ हामी, किनभने हामी 35% छौँ र हाम्रो पनि भाग चाहिन्छ। र अहिले जुन चाहिँ तपाईँको समावेशी भवन बन्दैछ, त्यो समावेशी भवनमा प्रतिष्ठानको कार्यालय सर्ने कुरामा म निश्चिन्त छु। त्यसको निम्ति सबै हिसाबले लाग्ने म प्रयास गर्छु। अहिले मुख्यमा खास गरिकन प्रमुख अतिथिज्यूले कर्मचारीहरूको वृद्धि विकासको सन्दर्भमा उहाँले जे कुराहरू राख्नुभयो कि म एकदम सकारात्मक छु, तर कर्मचारीहरू पनि चाहिँ सरकारको पक्षमा काम गर्नुपर्छ भन्ने कुरा, प्रतिष्ठानको सबै कर्मचारीहरू सरकारलाई साथ दिनको निम्ति तयारी भएको कुरा र सधैँ साथमा साथ दिनको निम्ति हामी राम्रोसँग बुझेका छौँ। अरू कर्मचारी साथीहरूले पनि, म त राजनैतिक व्यक्ति भएर आएको मान्छे हुँ, अरूले पनि त्यो अनुसार राम्रोसँग बुझेको कुरा चाहिँ म सरकारलाई पनि म त्यो अनुसार सबै निकायहरूमा पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। म अब धेरै कुरा नभनिकन तपाईँ सबैलाई के निवेदन गर्न चाहन्छु भन्नुहोला भने, आउँदो फागुनको 9 गते हामी अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउँदैछौँ। त्यसको निम्ति पनि हाम्रो तयारीहरू छ। तपाईँ अलिक यो ठुलो हलमा नभइकन सानो ठाउँमा हामी गर्छौँ। त्यो हाम्रो प्रतिष्ठानले गरेको धेरै महत्त्वपूर्ण कामहरू छ। पूर्व उपाध्यक्षज्यूले धेरै राम्रो कामहरू गर्नुभएको छ, तर त्यसको भनेको जस्तो प्रचार पुगेन जस्तो मलाई लाग्छ कि यो प्रतिष्ठानले आजको दिनमा धन्दै धन्दै सूचीकृत भएको सबै जातिको इथ्नोग्राफिक प्रोफाइल बनेको छ। यही प्रतिष्ठानको सिफारिसमा जितपाल सर चाहिँ उपाध्यक्ष हुनुभएको बखतमा सरकारलाई लोपोन्मुख 10वटा समुदायलाई चाहिँ सामाजिक सुरक्षा भत्ता दिनुपर्छ भन्ने सिफारिस गरेर त्यो प्रारम्भ गरेको छ 71-72बाट, र त्यो अहिले 1000बाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता राउटे, कुसुन्डा, किसान, राजी यस्तो समुदाय 10वटा लोपोन्मुख समुदायले अहिले जन्मदै 4000 रुपियाँ चाहिँ सुरक्षा भत्ता पाउँछन्। त्यो कम चान्चुने कुरा होइन, हेर्नुहोस्, करोडौँको सङ्ख्या त्यसको चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ लाभ दिइराखेको छ। त आज यो जुन चाहिँ अहिले हामीले करिब करिब लोकसेवाको तयारी कक्षाको हिसाबले पनि बिचमा तिन चार वर्ष विभिन्न कारणले हामीले गर्न नसकेको बाहेक 3000 भन्दा बढी यो चाहिँ तपाईँको अधिकृत र नासोमा गएर हामीले उहाँहरूलाई, हाम्रो विद्यार्थीहरूलाई चाहिँ त्यो पढाइसकेका छौँ। आजको दिनमा झन्डै 4 लाखको सेरोफेरोमालाई चाहिँ हामीले त्यो आदिवासी जनजातिको चाहिँ सिफारिस पत्र दिइसकेका छौँ भनेपछि यो प्रतिष्ठानको कामलाई नजरअन्दाज गर्नु हुँदैन। र यसको माध्यमले जो सञ्चालक परिषदको सदस्यहरूलाई चाहिँ हामीले कार्यालयको व्यवस्थापनमा हामीले सहयोग गरिराखेका छौँ। त्यो एकदमै महत्त्वपूर्ण कुरा के छ भन्नुहोला भने जातीय संस्थाहरूलाई पनि सकारात्मक हिसाबले बुझिदिनु पर्यो। उहाँहरूले सरकारको बिना लगानी आफ्नो समुदायको भाषा, संस्कृति, मूल्य, मान्यता यसलाई जोगाएर राखेको छ। त्यो जोगाउनु भनेको राज्यले गर्ने काम उहाँले गरिराख्नु भएको छ। त्यसको स्वरूपमा प्रतिष्ठान जस्तो सरकारी निकायले सानो एउटा टोकन मात्रै हो यो व्यवस्थापनको निम्ति दिएको कुराहरू छ। र अहिले प्रतिष्ठानले तपाईँले देख्नुभयो भने बागमतीमा नेवार र तामाङको भाषा सरकारी कामकाजमा प्रयोग गर्नको निम्ति ऐन बनेर कार्यान्वयनको स्टेजमा छ। त्यसलाई कसरी कार्यान्वयन गर्ने त्यसमा प्रतिष्ठानले साथमा साथ दिने हो। गण्डकीमा गुरुङ र मगरको भाषा चाहिँ एउटा ड्राफ्ट बनेर विधेयक चाहिँ अगाडि बढ्दैछ, त्यो हाउसमा जाँदैछ। त्यसलाई प्रतिष्ठानले नै प्रारम्भमा चाहिँ कामको सुरु गरेको थियो र पछि गुरुङ र मगरको समुदायहरूले पनि चाहिँ त्यसमा काम गरिराख्नु भएको छ। त्यसलाई कसरी अन्तिमसम्म चाहिँ पुर्याउने त्यसमा हामी लागिरहेका छौँ। 2 नम्बर प्रदेशमा भाषा आयोगको सिफारिस भए पनि हिन्दी र अङ्ग्रेजी त्यहाँ सरकारी कामकाजमा प्रयोगको निम्ति सिफारिस हुन्छ भने हिन्दी र अङ्ग्रेजी भन्दा धेरै वक्ता सङ्ख्या भएको थारूको भाषा किन सरकारी कामकाजमा नहुने? त्यसको निम्ति पनि प्रतिष्ठान र चाहिँ तपाईँ प्रतिष्ठानले कार्यक्रमहरू गर्ने, आयोग र महासङ्घहरूले चाहिँ आवाजहरू उठाउने काम गर्नुपर्छ। थाहा छ, हामी सँगै त्यो 2 नम्बरमा हामी छिटै कार्यक्रम गर्ने तयारीमा गर्दैछौँ। एवं रीत्या अहिले संस्कृति मन्त्रालयले चाहिँ त्यो चाहिँ इन्टान्जिबल हेरिटेजहरूको सूची बनाउने भनिराखेको छ। त्यसको निम्ति पनि कसरी त्यो सूचीमा हाम्रो आफ्नो सम्पदाहरूलाई सूचीकृत गर्ने, त्यसको निम्ति प्रतिष्ठानले एउटा चाहिँ तपाईँको ट्रेनिङ जस्तो चाहिँ गर्न खोजिरहेछौँ। हाम्रो प्रतिष्ठानको तर्फबाट त्यहाँ कामहरू भइराखेको छ। केही समय पछाडि हामी त्यसको काममा गर्दैछौँ। अहिले बजेटहरू जति पैसा छ हामीसँग त्यो सबै जातीय संस्थालाई त्यसको निम्ति एउटा मापदण्डहरू बनाएको छ हामीले चाहिँ कि जनजाति प्रतिष्ठानमा काम गर्ने म जस्तो पदाधिकारी र कुनै पनि कर्मचारीको एनजिओ छ भने त्यसले एक रुपियाँ पनि पैसा पाउँदैन। कोही एनजिओको साथीहरू हुनुहुन्छ भने पहिले जातीय संस्थाले पाउँछ, जातीय संस्थापछि उसको महिला, विद्यार्थी, युवा उहाँहरूले पाउँछ। एनजिओ छ भने चाहिँ वर्षमा पहिले लगेको छ भने उसलाई ग्याप गरेर कहीँ दिन मिल्यो भने मात्रै प्रायोरिटी थर्डमा मात्रै अलिअलि केही गर्न सकिन्छ कि भन्ने हिसाबले हामी हेर्दैछौँ। बुद्धिजीवीहरूलाई कसरी उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ यसमा चाहिँ अपनत्व विकास गरेर लिएर जाने भन्ने कुरामा पनि हामी सोचिराखेका छौँ। मैले धेरै कुरा नभनिकन म तपाईँहरूलाई एउटै शब्दमा के भन्न चाहन्छु भन्नु होला भने, म उपाध्यक्षको रूपमा बसेको कुर्सीमा या हाम्रो सदस्य सचिवज्यू बस्नुभएको कुर्सीमा एउटाबाट दुईटा मान्छे अट्दैन। तर मेरो सारा 4 वर्षको प्रयत्न के हुनेछ भन्नु होला भने म बसेको कुर्सीमा तपाईँहरू पनि सबै हुनुहुन्छ भन्ने अनुभूति गराएर यो प्रतिष्ठानलाई चलाउनेछु। मलाई केही कुनै कुराको लोभ छैन, किनभने गुरुङमा काम गर्दाखेरि ऋण गरेर त हिँडिन्थ्यो भने अहिले सरकारी गाडी पाएको छु, म हिँड्छु। तर मेरो केही लिमिटेसनहरू छ, सरकारी गाडीमा चढ्ने मान्छेहरूको केही लिमिटेसनहरू छ। अहिले मैले पहिले त मैले भनिरहेको थिएँ बुझ्या छैन, बुझ्या छैन, जाने छैन, अहिले सबै जानेको छु त्यो पनि होइन, केही पनि बुझ्या छैन त्यो पनि होइन, केही बुझेको छु। मैले कर्मचारी साथीहरूलाई पनि म यहीँबाट पनि भन्न चाहन्छु, अहिलेको पदाधिकारी म चाहिँ यदि मैले भनेको जस्तो भएन भने म 4 वर्ष बस्दिनँ। म बरु 2 महिना काम गर्छु तर रिजल्ट निकाल्ने काम गर्छु, जागी खाने काम गर्दै गर्दैन। र म यो सबैको सामु पनि भन्न चाहन्छु, सिंहदरबारको कर्मचारीले हाकिम भएर जनतालाई सेवा दिएन भनिरहेको छ भने लोकसेवाबाट पास नभए पनि प्रतिष्ठानको जनजातिको कर्मचारीले राम्रो सेवा दिन्छ भन्ने सन्देश चाहिँ हामीले दिनु छ। त्यसको निम्ति तपाईँहरू सबैले मलाई साथ र सहयोग गर्नु। मैले मात्रै गरेर केही पनि हुँदैन, किनभने कयौँ कुरा त मैले जानेकै छैन, जानेको कुरा पनि एक्लैले गरेर हुँदैन। त्यसैले सबै कर्मचारी साथीहरूको साथ र सहयोग चाहिन्छ। अर्को कुरा म यता मञ्चमा बसेको खास गरिकन मान्यज्यू र पूर्व मन्त्रीज्यूहरूलाई म भन्न चाहन्छु, हामी प्रतिष्ठानको अगाडि आएर भनिदिनु भयो, धेरै मलमपट्टि लगाइदिनु भयो, म एकदम अनुग्रही छु। तर कुरा कस्तो हो भन्नु होला भने गाउँघरमा कसलाई हो लान्छु नभन्नु रे, कसलाई हो दिनु न दिन्छु भन्नु, दिन्न नभन्नु रे भनेको जस्तो म हाम्रो प्रतिष्ठानको मञ्चमा आएर जस्तो शब्द तपाईँले प्रयोग गर्नुभएको छ, आजको प्रधानमन्त्रीको अगाडि त्यो शब्द प्रयोग गरिदिनुहोस्, मेरो निवेदन छ। आजको सरकार सञ्चालन गर्ने पार्टीको प्रमुखहरूलाई त्यही शब्द प्रयोग गरिदिनुहोस्, मेरो निवेदन छ। र जुन बेला यो प्रतिष्ठानको बजेटको अभाव हुन्छ र कुनै बेला हुन्छ, हारगुहारी गर्ने तपाईँहरूसँग नै हो। मेरो त अरू को छ र? न बाउ सिंहदरबारमा छ, न बाजे सिंहदरबारमा छ, न दाई सिंहदरबारमा छ, मेरो कोही छैन। तपाईँहरू हुनुहुन्छ, त्यसैले म अगाडि बढ्दैछु। तर त्यो मेरो लागि होइन, तपाईँहरू सबैको लागि हो। तर कस्तो रहेछ भन्नु होला नि, म त भाषण गरेर हिँडेको, यो अब महासङ्घको अध्यक्ष जस्तो बोले भन्नु होला, महासङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ। र मेरो भाषा बिस्तारै एउटा लयमा जानु पर्दो रहेछ। 2 महिना भए भर्खर 2 महिना भयो हुनाले प्र्याक्टिस पुगेको छैन। त्यसैले म भन्न चाहन्छु र जसले जसको सिफारिसमा जसको प्रयत्नमा म यहाँ आएको छु, उहाँहरूलाई पनि म विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूले मलाई सिफारिस गरेर यहाँ नियुक्ति गरेर म चाहिँ तपाईँहरूको शिरलाई झुक्न दिन्न। मेरो दुईटा कुरा छ, आर्थिक रूपमा मेरो कोही पनि प्रश्न छैन, बरु मैले पाउने तलब सबै त्यहीँ खर्च होस्, तर म आर्थिक रूपमा मलाई तपाईँले 4 वर्षपछि पनि हेर्नु होला। प्रतिष्ठानको सञ्चालक परिषदको बैठक वर्षको 2 पटक हुन्छ। कसरी गर्ने त्यसको निम्ति म प्रधानमन्त्रीजीसँग पनि कसरी लय मिलाउने त्यो प्रयास गरिरहेको छु। र सबै बुद्धिजीवीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूसँग ब्युरोक्रेटिक लेभलमा काम गरेको अनुभव छ, मलाई आएर सिकाइदिनुहोस्। तपाईँहरूले डोनरसँग बसेर काम गरेको अनुभव छ, त्यो मलाई आएर सिकाइदिनुहोस्। हाम्रो सुरेश दाईले भन्नुभएको छ, मलाई उपाध्यक्षज्यू त्यो भन्नु पर्दैन हजुर, मलाई सुरेश दाईले भन्नुभएको जस्तै भाइ भन्यो भने, तँ भन्यो भने त्योभन्दा नजिकको कोही होइन जस्तो मलाई लाग्छ। त्यसैले तपाईँहरूले जे कुरा प्रतिष्ठानलाई अगाडि बढाउनको निम्ति तपाईँको मनमा लागेको छ त्यो कुरा प्रष्टसँग आएर मलाई भनिदिनुहोस्, म सिधासँग काम गर्छु। काम गर्ने दौरानमा जनजातिलाई हित हुन्छ, तर अरूलाई अहित, राष्ट्रलाई अहित हुनेछ भने पनि चाहिँ राष्ट्रलाई कसरी हित हुने बनाउने भन्ने कुरामा हामी सबै लाग्नुपर्छ। त्यसैले म तपाईँहरू सबैलाई फेरि पनि भावनामा डुबेर होइन कि म तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु, मलाई एकदमै विश्वास लागेको चाहिँ मञ्चमा भएको चाहिँ जो मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, अहिले सम्मानित हुनुभएको मान्छेहरू, मैले हिजो टेकनारायण बुवासँग गफ गरेँ, म 1978, 77, 78मा जन्मेको, 80मा उहाँ अमेरिका जानुभएको छ। भनेपछि उहाँहरूसँग कति धेरै अनुभवहरू छ होला। डाक्टर गणेश दाई यहीँ हुनुहुन्छ, उहाँहरूसँग कति धेरै अनुभवहरू छ होला। यौन विद्वानहरू हुनुहुन्छ, तपाईँहरूसँग कति धेरै अनुभवहरू छ, जान्नु भएको छ। मैले धेरै कुरा जानेको छैन। म त गोर्खामा जन्मेको, त्यो पनि साधारण सरकारी स्कुल पढेर एमए पास गरेको, धेरै जानेको छैन। त्यसैले तपाईँहरूबाट सिकेर प्रतिष्ठानलाई राम्रो बनाउनको निम्ति म लाग्छु। यति कुरा प्रतिबद्धता यहाँहरूको सामु जाहेर गरेर फेरि पनि सबै आजको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र महासङ्घको अध्यक्षज्यू र सबै पदाधिकारी साथीहरू, सबै दलमा रहनुभएको महासङ्घको अध्यक्षज्यूहरू, सबै जातीय संस्थाहरू, पूर्व पदाधिकारीहरू, कर्मचारीहरूलाई फेरि पनि म दोहोऱ्याएर तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र म तपाईँहरूलाई फेरि पनि निवेदन।